Thabum sang kusing tumlo sewa silang kejungba Mangle mingming sunim siomsa sewarba kerek ningni. Ain ani Yangang Sakha lamba sewa thengwe. Ningingsi khawan ethum nu mangsanglo nu ingman nurikang kusang losu lasumba ogel here yausini. Hekele anige Yangang Sakha thepungla potle chakera ba sujang khomna bao ala yammo tombong ira kera ba ningsang nari kera. Kerek Yakthung kusing mebongbe nina anga peni panangge yungma pokhe. सबभन्दा पहिला है, हामी मानिसहरू जसलाई जिम्मेवार दिएको हुन्छ नि, एउटा तागेर निवाफुमाङले सृष्टिमै आज विभिन्न प्रकारले पशु प्राणी, रुखपात, मानिसहरूको सृष्टि गर्नुभयो। हेऱ्यो भने आकाशमा तारामण्डलहरू, घाम जुनहरू छन्। उनीहरूले जब यो संसार सृष्टि भए, तबदेखि नै उनीहरूले आफ्नो आफ्नो भूमिका निभाइरहेका छन्। दिन रातमा होइँदैन, दिनलाई दिनमै हुन्छ, रात रात हुने गर्छ। र घाम रातमा लाग्दैन, दिनमा लाग्ने गर्छ। अनि पूर्णिमाको दिन जुन लाग्ने गर्छ पुरा, र औँसीको दिन अँधेरो हुने गर्छन्। जुन सृष्टिकालदेखि तागेर निवाफुमाङले उनीहरूलाई एउटा जिम्मेवार दिएका थिए, ती आधारितमा आफ्नो आफ्नो भूमिका निभाइरहेका छन्, यानि आफ्नो आफ्नो जिम्मेवार निभाइरहेका छन्। तीमध्येमा आज चराचुरुङ्गी, पशु प्राणीले पनि आफ्नो सेवा भुलेको छैन, आफ्नो जिम्मेवार भुलेको छैन। मलाई किन तागेर निवाफुमाङले मलाई सृष्टि गर्नुभयो, के कारणले पठाउनुभयो, उनीहरूको कुनै पनि सिकायत छैन माङसँग, कुनै पनि उनीहरूसँग माङलाई गाली गलौज गर्दै गरेको, उङ्ली ठहराउँदै गरेको, कसैको हातबाट प्राण जाँदा पनि माङले पुकार गरेर उनीहरूको मृत्यु भएको स्थिति भइरहेको हुन्छ। कसैले कुटिरहेको विभिन्न प्रकारको हुन्छन्, तर पनि माङलाई कहिले कोस्दैन। उनीहरूको आफ्नो जीवनमा जो भोग्नुपर्ने स्थिति छन्, जो उनीहरूले गर्नुपर्ने कर्म छन्, ती सबै उनीहरूले निभाइरहेका छन्। आज रुखपातहरू, अन्नहरू आफ्नो सिस्टममा चलिरहेका छन्। तीमध्येमा हामी मानिसहरू छन्, तागेर निवाफुमाङले सृष्टिकालदेखि सम्झाएको ज्ञान जब हाम्रोमा मानिसहरू फैलिएर गयौँ, हामीले आफूलाई चिन्न छोड्यौँ। गर्न के हो र खान के हो, जान कता हो र कसरी घर बनाएर बस्नु, त्यसको ज्ञान विवेक केही पनि थिएन। ती समय सबै तागेर निवाफुमाङले उहाँको दूतहरूबाट हामीलाई सम्झाएर, ज्ञान दिएर यति विवेकशील, यति ज्ञानी हामीलाई बनाउनुभयो। हामी सक्षम भयौँ। तर ती मानिसहरू आज आफ्नो कर्तव्य र आफ्नो भूमिका सबै भुलिसकेका छन्, आफ्नो जिम्मेवारी सबै भुलिसकेका छन्। भन्छन् नि, सीमा नाघिसक्यो मानिसहरूले। ती कारण नै विभिन्न प्रकारका रोगहरू, विभिन्न प्रकारका वातावरणहरू, विभिन्न प्रकारका हामी परिस्थितिहरू भोगिरहनु परेको स्थितिहरू छन्। अनि फेरि प्रश्न माङलाई गर्छौँ। आज हामीले 22 वर्ष भयो प्रत्येक दिन सेवाको थग्लुमसाङ बुसिमे थुलो सेवाको भावनालाई उच्चारण गर्दै आएको, सेवा गर्न अनिवार्य छन् या सेवा गर्न किन जरुरी छन् भन्ने विषयवस्तु लिएर प्रत्येक दिन र प्रत्येक समय आत्मा र शरीरको छुट्टै परिभाषामा हामी हजुरलाई बताइरहेका छौँ, हामी हजुरलाई सम्झाइरहेका छौँ। तर पनि हजुरले एउटा कानले सुनेर अर्को कानबाट निकाले चाहिँ सेवा भन्ने भावनालाई थोरै कम्तीमा लिएर स्वार्थी रूपमा, मतलबी रूपमा मलाई एउटा स्वार्थ यानि केही पाउँछु त जान्छु, केही हुन्छ त जान्छु, होला त जान्छु भन्ने विषयवस्तु लिएर आफ्नो विचारलाई अगाडि बढाएर हिँड्ने मानिसहरू हामी छौँ। हामी स्वयं आत्मालाई प्रेम गर्न यानि स्वयं आफूलाई प्रेम गर्न छोडिसक्यौँ, तब भगवान्लाई त कहाँ प्रेम गर्छौँ, यानि ताग्रे न्याफुङलाई त कहाँ प्रेम गर्छौँ। हामी ताग्रे न्याफुमाङले बारम्बार भन्नुभयो भन्दै सबै गुरुहरू आएर प्रत्येक परिभाषामा गुणगान गर्दै ताग्रे न्याफुमाङको नाउँ लिएर ज्ञान दिने गर्छन् गुरुहरूले। तर त्यो ज्ञानहरू सुनेर आउने र मान्यता दिने र सच्चै रूपमा बिलिभ या विश्वास गर्नेले निरन्तर गरिरहेका छन्। अनि कति भक्तहरू छन् या मान्ने पनि गर्छन्, उनीहरू भक्त पनि बन्ने गर्छन्, तर निरन्तर सेवामा आउने गर्दैन। यी कारणहरू किन रहेछ भन्दाखेरि मान्छे सबै के रहेछन् भन्दाखेरि जब बुझिँदैन नि त्यसको रहस्य, तब हामी त्यसलाई वास्ता गरिँदैन। घाम पनि धेरै लाग्यो भने मान्छेले कति लागेको भनेर भनिन्छ। त ती घाम जब हाम्रो नानीलाई जन्डिस लागेको बेला, जब नानीले ज्यादा घरमा लुगा धोएर लुगा नसुकेको बेला, अन्नहरू रोपेर फल्दै गर्दा सुक्ने बेलामा, ती अन्न पानीले भिज्दै गरेको बेलामा घामको याद आउँछन्। जब मान्छेलाई घाम यानि जाडो आउँछ त्यो समयमा घाम याद आउँछन्, नभए घामको पनि विरोध गरिन्छ। अनि पानी पनि हामीले विरोध गर्छन्, तर ती पानी पनि आवश्यकतामा पुकारिन्छन्। जब पानी परिरहेको समयमा कति पानी परेको भनेर हामी सबैले गर्ने गर्छौँ, तर जुन दिन पानी पर्न छोड्छ, सुक्खा हुन लाग्छ, ती समय किन पानी नपरेको, अहिले किन यस्तो मौसम भयो भनेर बारम्बार हामीले आवाज गरिरहेका छौँ, पानीको पुकार गरिरहेका छौँ। पानी आइदिए त हुन्थ्यो भन्ने एउटा सोच गरिरहेका हुन्छौँ, पानीलाई बोलाइरहेका हुन्छौँ। हामी कति स्वार्थी छौँ। हामी मानिसहरूलाई दिए पनि भगवान्ले कहिले दिएन भन्ने सोच राख्ने, चराचुरुङ्गीले आफ्नै खोजेर पेट भर्नुपर्ने, हामीले रोपिकन अन्न लगाइकन पेट भर्नुपर्ने, सबै विवेक हामीलाई दिनुभयो, तर पनि अन्तमा मानिसहरूलाई नै सन्तुष्ट छैन। बारम्बार ताग्रे न्याफुमाङ पनि उदास बन्नुहुन्छ। सृष्टि त गरेँ मैले अचम्मित र चमत्कारी तरिकाले, तर यिनीहरूले नै मेरो परिभाषा बुझ्नु सकेन। ज्ञान दिए, सोच दिए, सब कुछ दिए, तर यिनीहरूले मलाई नै चिन्न सकेन। गरौँ त के गरौँ र भनौँ त कसरी भनौँ? प्रत्येक पशु प्राणीको रूपदेखि लिएर या अलाप चलाप भएर नदेखिए पनि देखेर पनि, अनि विभिन्न गुरुको रूपमा गएर पनि, विभिन्न शरीरमा गएर पनि मैले यो मानिसको चेतनालाई जगाउनको निमित्त म चिच्याएँ, कराएँ, दर्शन दिएँ, तरै पनि मानिसहरू जाग्न सकेन। बारम्बार ताग्रे न्याफुमाङ उदास हुनुहुन्छ। हामी प्रश्न गर्छौँ, हामीले कहिले र आफू या आफ्नो दाजुभाइ नानीहरू उदास परिरहेको बेला हामी प्रश्न गर्छौँ, आज के भयो तिमीलाई, के कुरामा दुखी छौ, कुन कुरा लिएर तिमी अशान्ति छौ भनेर उनीलाई प्रश्न गर्छौँ। त्यति बेला भन्छन् म बिरामी छु, कतिले भन्छन् म दुखी छु, मलाई यो मैले चाहेको जस्तो पुरा भएन भनेर उनीहरू दुखी हुन्छन्। तर आज तागडे आफू मलाई सोध्ने न तपाईँ छन् न म छु, हामी कसै पनि रहेका छैनौँ, आफ्नो मतलब हामी हेरिरहेका छौँ।